आज कुरा गर्छु म बीटीएसको।
Oh my God!
मलाई यिनीहरूबाट केही आपत्ति छैन, तर एकजना बहिनीले बीटीएस मन परेन भन्दा उसको ट्रोल सुरु भएछ। यस्तो छाडा ट्रोल कि मलाई हेर्दा लाज लागेर आयो के। ए भनेपछि बीटीएस मन परेन भने मन पर्दैन पनि भन्न पाउनु? तँलाई मन पर्यो भने त्यसलाई पनि मन पर्नै पर्यो।
अबे साले।
अब के घन्टा जस्तो लजिक लगाएर दिमागमा गु भरिया छ हो। अनि अर्को कुरा, फ्यानलाई आर्मी भनिँदैन भाइ। फ्यान र आर्मी आकाश पातालको फरक छ, बुझिस् नि? आर्मी के रे, बीटीएस आर्मी। साला कोही पागल छैन कि यार यहाँ, कि 2-3 वर्ष गोरुले जोते जस्तै जोतेर आर्मी बन्न जान्छ? भाइ, आर्मी भनेको आर्मी हो, देशको शान हो। फ्यान भनेको फ्यान हो के, बुझिस् नि? फ्यानलाई फ्यानमै सीमित राख, आर्मी बन्न नखोज। अनि भाइ, मन परेन भने मन पर्दैन भन्न पाउँछ के? साला मलाई त थाहा थिएन यार, 2 दिन अगाडि मात्र थाहा पाएको बीटीएस भनेको के हो भनेर। बीटीएस, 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 बीटीएस जसले गर्यो, के रहेछ बीटीएस भनेर गुगलमा सर्च गरेको थिएँ कि मैले। आफ्नो भनाइ राख्न पाउँछ भाइ, बहिनी, आफ्नो भनाइ राख्न पाउँछ, बिन्दास राख्न पाउँछ, तर उसको भनाइ मन परेन भने त्यो मैले ट्रोल गर्न घन्टा पनि पाउँदैन कि, बुझ्यौ नि? अब ट्रोल पनि कस्तो छाडा छाडा गर्न सक्यो यार, थु साला। पहिले आफ्नो नेपाली चेलीहरूको, नेपाली मान्छेहरूको इज्जत गर्न सिक भाइ, इज्जत गर्न सिक, अनि मात्रै कोरियन ब्यान्डको इज्जत गर्लास् के, बुझिस् नि? पहिले नेपाली ब्यान्डको इज्जत गर्न सिकेस्, मेन कुरा, बुझिस् नि? सुन, मलाई बीटीएसदेखि केही आपत्ति छैन, किन मैले चिनेको पनि छैन, देखेको पनि छैन, मैले हेरेको पनि छैन, मैले सुनेको पनि छैन। सिधा कुरा, प्रष्ट विचार, होइन? तर साला बायोमा बीटीएस लेखेको छ, बीटीएस आर्मी लेखेको छ, लेख, लेख, बाल भएन। कसै नराम्रो भन्छ भने भनोस्, बाल भएन नि। साला बीटीएस आर्मी नराम्रो भयो, आर्मी एक दुई ठाउँ भनेको छ, घन्टा जस्तो लजिक राखेको छ यार। छ्या साला भेडापन्थी देखाउँछ जसले पनि यार।